राजकृष्ण महत युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मेरो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरिदिनु भएको छैन भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला। अहिले साँझमा सम्पन्न भएको काबा महिला भलिबल च्याम्पियनसिप अन्तर्गत नेपालले लिग चरणको हारको बदला लिँदै इरानलाई 3-0 को सोझो सेटमा पाखा लाउँदै फाइनलमा स्थान सुरक्षित गरेको छ। अब भोलि हुने फाइनलमा इरानले भारतसँग प्रतिस्पर्धा गर्नेछ। स्मरण भारतलाई नेपालले लिग चरणमा पाखा लगाइसकेको टिम हो। भारतले श्रीलङ्कालाई 3-0 को सोझो सेटमा पाखा लगाउँदै भारत पनि फाइनलमा स्थान सुरक्षित बनाउन सफल टोली हो। यसअघिको प्रतियोगितामा भारत च्याम्पियन बनेर ट्रफी लिएर गएको थियो भने यसपालि नेपाली चेलीहरूको आशा र भरोसा नेपालमा भएको गेमको ट्रफी नेपालमा नै राख्ने रहेको छ। प्रतिस्पर्धात्मक बनेको खेलमा नेपालले पहिलो सेट 23-25, दोस्रो सेट 28-26 र तेस्रो सेट 20-25 ले आफ्नो पक्षमा पार्यो। अन्तिम तथा निर्णयमा बाहिरबाट आएकी निरोता सिंह ठकुन्नाले उत्कृष्ट सट प्रहार गर्दै टोलीलाई जितसम्म पुर्याइन् भने जितपछि उनी भुइँमा ढलेर अश्रुधारा बगाउन थालिन्। यता इरानका खेलाडीहरूको भने रुवाबासी चलिरहेको थियो। नेपालका खेलाडीको खुसीको आँसु थियो भने इरानका खेलाडीको दुःखको आँसु सँगसँगै एकसार ग्राउन्डमा देखिन्थ्यो भने अफिसियल र नेता, कलाकार, सम्पूर्ण उपस्थित दर्शकहरू पनि भावविभोर भएका थिए। हवस् त दर्शकवृन्द, मेरो भिडियोलाई कस्तो लाग्छ, च्यानललाई मनपर्छ भने, भिडियोलाई मनपर्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। किनभने यी र यस्तै समाचारहरू म हरेक दिन हजुरहरूको माझमा, हजुरहरूको साथमा लिएर आउनेछु। हवस् त, शुभ साँझ।